बहुमूल्य मत खेर नफालौँ, स्वच्छ नेता छानेर भोट हालौँ।
असल मान्छे हेरेलीमै राम्रोलाई चिन्नु, अरू कोहीको हो लैलैमा नहिँड्नु।
मेरो नाम रामकृष्ण गन्धर्व, जन्म चाहिँ मेरो लमजुङ।
म सम्बरबहादुर गायक, मेरो घर पोखरा महानगरपालिका वार्ड नम्बर 25 मा पर्छ।
वृद्ध नेता भत्ता खाइ बसन, युवा नेता अब कम्मरै कसन।
कुनै नयाँ भिजनबाट आएका मान्छेलाई युवाहरूलाई अलिकति छानेर गऱ्यो भने चाहिँ भोट दिएर जिताएर ल्याउन सक्यो भने अलिकति राम्रो हुन्थ्यो कि।
युवा नेता अब कम्मरै कसन।
अबको बुढाहरूले त जतिपल्ट भने पनि बुझ्दैनन्, आफ्नो कुराहरू गर्दैनन्, आफ्नो घमण्ड छ, आफ्नो परिवारलाई मात्रै उँभो लान्छन्, आफ्नो सन्तान हेर्छन् होइन, आफ्नो नाता गोताहरू हेर्छन्।
दोहोरै तेरै मन्त्री खान्छन्, काम गर्दैनन् रति। बहुमूल्य मत खेर नफालौँ, स्वच्छ नेता छानेर भोट हालौँ।
यसले चाहिँ जति अब गीतद्वारा चाहिँ जति गाली गरे पनि मान्छेलाई चाहिँ भाषणले जस्तो गाली गरे मान्छे रिसाउला, सङ्गीतबाट गाली गरे पनि मान्छे रिसाउँदैन।
यो गीत मैले ठाउँ ठाउँमा हर ठाउँमा गाएको छु, हर ठाउँमा गीत गाएको छु। मैले हाम्रो होइन राम्रोलाई भोट दिनुहोस् भनेर गाएको छु।
यस्तो मौका रेलीमै आउँदैन बारम्बार, हालौँ भोट पाएको अधिकार।
चुनाव भनेको हाम्रो एउटा जस्तो दसैँ तिहार जस्तो एउटा पर्व हो यो। हामीले पनि हाम्रो अधिकार हो यो, मत अधिकार हो यो। यसरी नै हामीले राम्रोसँग प्रयोग गरौँ र मैले गीत गाउनुको अर्थ नै यही नै हो, सबैलाई सन्देश जाओस्, राम्रो मान्छे आओस् होइन, राम्रो नेतृत्व गरोस्।
यति कुरा रेलीमै मनमा लिनु, हाम्रो होइन राम्रोलाई भोट दिनु, हाम्रो होइन राम्रोलाई भोट दिनु, हाम्रो होइन राम्रोलाई भोट